ल भिडियो सुनौँ है पहिला।
तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु।
ब्याक फटाहरू यस्ता के हुन्। ल साथीहरू, म छोटो एउटा भिडियो बनाउँदैछु रामहरि टाइमर खतिवडाको विषयमा। यो टाइमर खतिवडाले यो कुलिङ पिरियड भन्ने कति साथीहरूलाई चाहिँ थाहा छ कि छैन, तर मेरो गाउँको आमा र बुवालाई थाहा छैन, किनभने उहाँ बिचरा त्यति पढ लेखेका हुनुहुन्न नि त। पल्लो घरको आन्टी, तल्लो घरको अङ्कल, माल्लो घरको ठुल्बाहरू चाहिँ थाहा छैन। त्यही कारणले यो कुलिङ पिरियड भनेका यी काङ्ग्रेसहरूको यो एमालेहरूको यी सबैको यो मिली महत्त्वमै भएको छ। एकजना कर्मचारीले यस्तो गर्दैन साथी हो है। यो कुलिङ पिरियड भनेको के हो भने जिम्मेवारी छोडिसकेपछि होइन, छोडिसकेपछि के त तुरुन्तै अर्को स्थानमा चाहिँ त्यसले चाहिँ अर्को स्थानमा जान नमिल्ने भन्ने कुरा एउटा हो है। अनि अर्को कुरा यसले पुरानो स्थानको फाइदा नयाँ स्थानमा नगरोस् भनेर रोक लगाउने नियम पनि हो। र अर्को कुरा चाहिँ काम छोडेपछि केही समयका लागि के त पर्खिनु पर्ने नियम पनि हो। यो कुराहरू चाहिँ तपाईँलाई मैले भने, यो भनेको कुलिङ पिरियड भने अब उसरी चाहिँ हामी कुलिङ पिरियड भनेको तपाईँ चाहिँ रेस्ट गर्ने टाइम नर्मली हिसाबमा पनि हामी बुझ्न सक्छौँ। नर्मली रेस्ट गर्ने टाइम काम थाके पछाडि। अब अधिकांश कर्मचारीहरू के गर्छन् भने तपाईँको निजामती कर्मचारीहरू प्राय उमेरको हदमा, यी निजामती कर्मचारी प्राय 100मा 25% चाहिँ साँच्चीकै देशका लागि केही गर्नुपर्छ मैले भनेर लागेका हुन्छन् भने बाँकी जम्मै 75% सबै लुटेरा हुन् जम्मै भने। उमेरको हद यिनीहरूको चाहिँ पितृ हुने बेला छ, यिनीहरूको चाहिँ पिण्ड। त्यही भएर म यो निजामती कर्मचारीहरूलाई के भन्ने गरेको छु भने तिमीहरूले बाटोको घरको छेउमा एउटा पिपल पनि रोप क्या। 60 वर्षमा तिमी निस्किन्छौ, बढी बच्यौ भने 10 वर्ष, 10 वर्षमा तिमीहरूले गाउँघरमा कसैले पनि चिन्दैनन्, नचिनेपछि तिमीहरूलाई मरे पछाडि बाँसले लगेर जानलाई त चाहियो नि त हो। त्यस कारणले एउटा त्यो चाहिँ त्यो बाँस पनि रोप्दै गर भन्ने गर्छु कि मैले, सत्य कुरा। तर अब यो रामहरि खतिवडाले यहाँनिर कुलिङ पिरियड भनेर चाहिँ व्याख्या गर्यो, तर चाहिँ त्यहाँनिर चाहिँ संसदबाट त्यो पेस भयो। पेस भएपछि पास गर्ने बेला के गर्यो त भन्दा रामहरि खतिवडा ट्याक्क टोइलेटतिर गयो। टोइलेटतिर गएपछि त्यहाँनिर चाहिँ वा के अरे चाहिँ बाहेक भन्ने शब्द के थप्यो भने सचिव, संयुक्त सचिव वा प्रमुख सचिव भनेर यसले चाहिँ ट्याक्क तलतिरबाट थपिदियो। हेर्नुहोस् है, यो दलाल, यो फटा, यो टाइमर खतिवडा, यो टाइमर खतिवडालाई मैले अस्ति पनि एउटा पहिलो भिडियोमा पनि भनेको थिएँ, ए टाइमर खतिवडा अलिकति कम ब्रुक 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 कम गर, तेरो अब अन्त्येष्टि हो। अन्त्येष्टि भनेको मर्ने भने होइन फेरि माननीयज्यू, तपाईँलाई चाहिँ फेरि यो भएर फेरि तपाईँले केस लगाइहाल्नुहुन्छ, फेरि गाह्रो छ। तपाईँको राजनीतिबाट अन्त्येष्टि हो क्या, यो अन्तिम भोज हो तिमीहरूको, अन्तिम भोज हो तिमीहरूको। यसरी भन्नुहोस्, म 3 करोड युवा साथीलाई साँची राखेर भन्छु, प्लिज एकपटक है, एकपटक यिनीहरूको अन्त्य गर्नुपर्छ। एकपटक अन्त्य गरेर हेरौँ न, हेरौँ है, यत्रो 37 वर्ष लुटिसक्यो, एकपटक हेरौँ। त्यस कारणले गर्दा तिमीहरूको अन्त्य राजनीतिबाट अन्त्य हो, त्यहाँ एउटा अन्तिम भोज मनाऊ, यो कुरा रह्यो। अनि अर्को कुरा रह्यो टाइमर खतिवडालाई यहाँ एउटा चाहिँ फोटो पनि राखिदिएछु साथीहरू, देख्नुभयो होला है। योले यसमा के भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले, म फेरि मान्छे राम्रो चाहिँ छैन है साथी हो, म राम्रो मान्छे चाहिँ होइन है, फेरि यो चाहिँ विचार गर्नुहोस्, के अरे अनुहारमा दनुहार केही नपरेको मान्छे म होइन, तर तपाईँहरूले माया चाहिँ गरिदिनु भएको छ भिडियोलाई है। यो टाइमर खतिवडाले यो भिडियोमा के लेखेको छ भने यहाँनिर पढ्नुहोस् है, तपाईँहरू पढ्नुभयो नि त, ल पढ्नुभयो भने यसले चाहिँ के भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ चन्दाको रूप के अरे चाहिँ हस्ताक्षर गराएर तपाईँको चाहिँ चन्दा असुली धन्दा गरेको छ भनेर। ए टाइमर खतिवडा, तिमीहरू जस्तो अपराधी, तिमीहरू जस्तो चाहिँ के अरे चाहिँ विनोद चौधरी जस्ता होइन, तपाईँको चाहिँ मिनबहादुर गुरुङ जस्ता एमाले त्यस्ता त्यस्ता दुनियाँभरका व्यापारीहरू ल्याएर चाहिँ हामीले पार्टीमा राखेका छैनौँ। सिधा कुरो, हामी कसैबाट चन्दा लिँदैनौँ, कसैबाट अनुदान माग्दैनौँ, कुनै व्यापारीलाई धम्काउँदैनौँ, कसै जसरी हस्पिटल फुटाउँदैनौँ, कसै चाहिँ ब्याङ्क फुटाउँदैनौँ। सिधा कुरो, स्पष्ट बुझ। अर्को कुरा, हामी पार्टीका साथी सदस्यहरू जो छौँ स्वइच्छा आफ्नो शक्तिअनुसार ऋण गरेर होइन, त्यो पनि यसो जति 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, त्यो पनि धेरै पनि होइन, आफ्नो इच्छाअनुसार स्वइच्छा अनुसारले गर्ने सहयोग हामीले गर्छौँ। अनि तिमीलाई चाहिँ यदि त्यति डाहा छ, त्यति पीडा लागेको छ भने टाइमर खतिवडा तिमी जाऊ, अफिसमा जाऊ, कार्यालय पनि त्यही छ, हेर त्यहाँ अडिट हेर कहाँ कहाँबाट के के को कोले दिएको छ भनेर। तिमीहरू जस्तो चाहिँ एकै मान्छेले चाहिँ करोडौँ लाखौँ के अरे अर्बौँ पैसा यहाँ दिएको छैन, यहाँ दिएको छ त 100 रुपियाँ 200 रुपियाँ मात्रै आएको छ। कुरा बुझिस् हो? त्यस कारणले गर्दा धेरै बकबक नगर हो। ल साथीहरू, अब यो कुराहरू मैले यो भिडियो गर्दै गर्दा यो रामहरि खतिवडाले त पक्कै पनि हेर्छ होला यो, किनभने यो भिडियो त भाइरल हुन्छ, मलाई थाहा छ। यो भिडियो रामहरि खतिवडालाई चाहिँ म तपाईँ सुध्रिनका लागि बनाएको है। रामहरि खतिवडा तिम्रो अन्त्य हो भनेको छु, अन्त्य काङ्ग्रेस एमाले माओवादीको अन्त्य, यो देशको सुशासन हो भनेको छु साथीहरू मैले बारम्बार। त्यस कारणले गर्दा सबै साथीहरूलाई म विनम्रपूर्वक अनुरोध के गर्न चाहन्छु भने एकपटक प्लिज, 37-37 वर्ष त यो देश यो स्थानमा पुगाइसक्यो यिनीहरूले, एकजना युवा घरमा छैन, एकजना चाहिँ मान्छे मर्दाखेरि मलाई पनि जाने मान्छे छैन भने यी दलाल माफिया फटाहरूलाई चाहिँ प्लिज प्लिज एकपटक यो पर्सि हुने उपनिर्वाचनमा पनि घन्टीमा भोट हालेर अत्याधिक मतले विजय गरौँ, यिनको सातो पुल्लो उडाउँ र यी तिनटै पार्टीको अन्त्य गरौँ भन्दै यो भिडियोलाई बढीभन्दा बढी सेयर, यो टाइमर खतिवडासम्म पुगोस्, ताकि टाइमर खतिवडाले आजको युवाले मलाई पनि यो भन्न थाल्यो भने म सुध्रिनुपर्छ भनेर कम्तीमा सुध्रियोस्, सुध्रिने मौका चाहिँ दिउँ भन्दै हस् त, bye, take care, thank you so much।